ल के गरेकै बुढेसकालमा? ल झन्डै कुच्चाइदियो। ल आज चाहिँ यिनीहरूलाई तोडफोड गर्नै पर्छ।
आमे ढोक्छ।
नाकै झन्डै भएको थियो यार।
छाती ढोक्छ क्या।
आत्तरी केटाहरूले भाले जुधै कडा खेले यार।
यत्रा यत्रा साँप्रा देखाएर ए छाडा छाडा बोलेर भिडियो सिडियो नबनाउनु, अर्काको लाइफमा गएर बरु टुल टुल हेरेर बस्नु, मलाई बिएफ चाहियो जिएफ चाहियो नभन्नु।
सही कुरो।
के भएको त्यस्तो? हँ? आमामामामामा। भर्खर जन्मे जस्तै देख्छ तिमीलाई लाइफमा।
लाइफमा
यत्रा यत्रा साँप्रा देखाएको छ यार, यत्रा यत्रा के भएको त्यो?
त्यो
कुरी कुरी हुँदैन तिमीलाई?
त्यही त
बेसीतिरै झरौला नि यसो मिलाएर, उफर माउलै भएको छ नि टाउको चिलाएर।
गीत। गीत चाहिँ केटाहरूले अति गाउँछ यार, मान्छे चाहिँ कडा हो।
म बिहे गर्न रेडी छु, पैसा पनि छ।
कति पैसा छ भनिदिनु त मनसार?
12,000।
12,000 के को पैसा?
12,000 के?
भत्ताको।
तपाईँको मात्रै 12,000 हो? तपाईँको घर छ कि छैन?
घर छ।
घर छ।
ए त ल केटो बिहे गर्न रेडी छ, कोही छन् भने कमेन्टमा लेख्नु होला।
भल्साले तैँले पहिले नै गरिब छु भनेर किन भनेनस्?
हत्तेरीमा मैले पहिल्यै हजार चोटि तिमी भाइ मेरो केही पनि छैन भनेर भनेको थिएँ कि थिएन भन्नुहोस् त।
भन्नुहोस् त। तेरि कुरो खत्तम भएछ। आम्मा, केटोले कडा पटाएछ नि यार गफ दिएर।
सुरु गरौँ, बस्ने होइन यता तान्ने होइन, हेर्नु सुरु गरौँ।
ल डर लागेको छैन र। ल बाजे हेर त बिजोग के गर्यो नि यस्तो? ल होइन हौ बुढेसकालमा के हो यस्तो बिचरा।
कतिको डर लागिरहेको।
बुढा हेर त बाजे बिचरा। यो अति हँसाउँछन् बुढाहरू, अति हँसाउँछन् यार, लास्टै कडा। ल बेलुकाको मासु दाँतमा अड्केर दियो केटोले फेरि। हेर त बिजोग।
Oh my God.
मस्त छ बुढोले लास्टै हँसाउँछ अरे मान्छे चाहिँ कडै हो, मान्नुपर्छ जे होस्। भए त पिन पनि चाहियो अरे। ओके। आम्मा कडा यार कडा सट।
ठिक परेर आइज भने होइन?
मागेको लुगा।
एउटा पाइन्ट नि रहेनछ क्या, तेरो then एउटा।
ए अस्ति नै पनि भोलिपल्ट ल्याइदियो भने लय प्यान्ट गायब बनायो, त्यो अन्त अगाडि लय पनि च्यातेर फोरै फोहोर बनाएर ल्यायो। अब त छैन प्यान्ट सार्ट आफ्नै लाउने।
Then they, जाने हो, फोहोर हुँदैन।
ल मागेको लुगा रे।
ए एउटा नयाँ प्यान्ट किन्नु नि यार, कहिले प्यान्ट किन्न जाने होइन?
ओके।
कस्तो धुलो धुलो हिँड्यो क्या, प्यान्टमा धुलो लाग्दैन, अलिक पर हिँड्न
लु अति। लु
फेरि फोहोरमा बस्यो, पछाडि फोहोर लाग्दैन भने क्या प्यान्टमा। कस्तो पाइलाले हिँड्यो क्या यार, जाई च्यातिँदैन प्यान्टको भने यसलाई त।
लु हेर त मागेको लुगा बिजोग।
ल हिँड्नु अब हिँड, हो यसरी, हो यसरी।
लु अति या त्यही भएर केटा लुगा मागेर नलगाऊ, धेरै सराप खाइन्छ।
थुक्का मुर्दारहरू।
आन्टी फेरि
ऊ बेलामा पढ्ने बेलामा गुच्चा खेल्न गयो, अहिले चाहिँ काली रे ब्ल्याक ब्युटी भन्नु आउँदैन।
ब्ल्याक ब्युटी हो के?
सबै कुरा सिकाउँदा सिकाउँदा हैरान भइसकेँ म।
आन्टीहरूको छ दिन के भन्ने केटा हो।
मान्छेहरू मलाई भन्छन् क्या, यो जाडोमा त किन नुहाउँदैनस् भनेर। यो जाडोको सट्टा पनि मैले अस्ति गर्मीमै नुहाइसकेको छु। म कम बाटो छु, यो जाडोको बेला धेर चिसो हुन्छ, नुहाउन सकिँदैन भनेर अस्ति गर्मीको बेलै दिनमा दुईचोटि नुहाएको छु, एक दिन गर्मीको सट्टा एक दिन जाडोको सट्टा। त्यही भएर म यो चिसोमा खासै नुहाउँदिनँ के हो भनेर म कम बाटो छु, अस्ति नुहाइ।
दियो केटोले। केटो लास्टै बाटो रहेछ, गर्मीमा दिनको दुईचोटि नुहाएर हिसाब किताब बराबर।
भनेपछि तिमीलाई बुवा आमा चाहिँदैन?
चाहिँदैन मलाई त। अब त पहिला आइसी त के खान चाहियो त नि?
केटो कन्फिडेन्ट बा, पहिला आइसकेपछि के खान चाहियो त अरे? होइन के खालका यार आजकलको बुढाबुढीहरू।
जय नेपाल बाजे।
जय नेपाल नाति, जय नेपाल।
आर्जु म्यामले भन्नुभएको रे बिहे गर्न पनि लाइसेन्स चाहिने रे, अब कुरो के हो?
अरे सही हो नि, बिहेको पनि लाइसेन्स बनाउनु पर्यो नि। सानै उमेरमा बिहे गरेका छन्, सबैको लाइसेन्स हुन्छ, बिहेको नहुने भन्ने हुन्छ?
मेरो त लाइसेन्सै बन्दैन होला बुढा, ट्रायलै कटाउन सक्दैन होला, अनुभवै छैन। बाजे तपाईँले यो ट्रायलमा पावर लगाइदिनु पर्यो मेरो लागि।
ए अब त्यो बिहेको ट्रायल कटाउन पनि मेरो पावर चाहियो त। अब बिहे होइन, मन्दिरमा गएर जोगी बन्दाका त्यहाँ लाज पनि छैन यार।
अब बिहेको लागि ट्रायल दिनै पर्यो, गाह्रो छ।
यो मेरो सिट होला, तपाईँको पल्लो होला।
कठै आजसम्म न मलाई झ्याउको सिट परेछ न मेरो छेउमा केटी परेछ, यो तिम्रो सिट त पक्कै होइन।
बिचरा पीडित अङ्कल, अङ्कलको नि पीडा आफ्नै रहेछ, हँसायो बुढाले।
दाजु यस्तो कहाँ पाइन्छ?
के सोधेको यार भाइ, यस्तो लाज लाग्दैन?
कस्तो गन्दा सोचको दाइ यार तपाईँ। सुर्ती कहाँ पाइन्छ भनेको के?
लास्टै हँसाउँछ केटाहरू, के हो यस्तो?
काली कति लामो कपाल भाइ कालीको त, कति राम्री मान्छे, कति राम्री, यस्तो त मैले देखेकै थिएन ल अहिलेसम्म। ल माया गरिहाल नि भाइ, मलाई माया गर्छु भने
झुत्रे
माया नगर्ने
झुत्रे त कडा
मार्ने रहेछ भाइ यसले त।
झुत्रे कडा रहेछ बुढो यहाँ त।
तैँले के भनेर ल्याएको थिइस् त मलाई? किन ल्याएको थिइस् त? के गर्न ल्याएको थिइस् त? भन त, के गर्न ल्याएको थिइस् मलाई? तेरो के म यहाँ थाङ्ना थिएँ, फ्यालेको थाङ्ना थिएँ के?
आमा, यस्तो डाइलग आउँछ केटा हो, विचार गर।
यहाँ तेरो घरमा आएदेखिको नजर लाउँथ्यो, साली भन्थ्यो, नजिक हुन्थ्यो।
सालीलाई
आफू पो टाढा टाढा जानुपर्छ त। तेरो भेना चाहिँ बुवाको छ भन्ने कुरो थाहा थियो त तँलाई पहिल्यै।
केटाले कुरो ल
आफै टाढा टाढा हुनु, छोरा मान्छेलाई पाएपछि बचाउँछ त।
ल
कस्तो कुरा गर्छ दि तैँले भन त?
कस्तो कुरा गर्नु, यस्तै त हो नि। झन् मेरो बहिनी हो भने राम्रोसँग यहाँ पढाउन ल्याइरहेको, उल्टै यस्तो है।
खेल खत्तम बनायो त केटोले,
कहिलेदेखि भेनाजुसँग लागेको नि? भेनाजुसँग लागेको कि न भेनाजु लागेको के हो त्यो मलाई थाहा भएन। कहिलेदेखि हो यस्तो?
काम बिगारेछ केटोले।
मलाई पो सोध्छ अझ, तेरो बुढालाई सोध्न। म यहाँ तेरो घरमा आएदेखिको भेना मेरो पछि पछि।
केटोले काम कुरो तमाम हाने जस्तो छ टट्टरी बुढा।
असोजमा जन्मिने व्यक्ति अनुशासित हुन्छन्, बुद्धिमान हुन्छन्, धार्मिक हुन्छन्, कसैको अन्याय सहँदैनन्, जवाफ दिइहाल्छन्, एक्सन लिइहाल्छन्। बढी महत्वाकांक्षी हुनाले राम्रा राम्रा अवसर गुमाउने गर्छन् अनि भाग्यलाई दोष दिन्छन्।
लुजा।
एकदमै जिद्दी र घमण्डी भए पनि हेर्दा माया लाग्दा देखिन्छन्। बेला बेलामा सन्किने बानीले यिनको धेरैसँग सम्बन्ध बिग्रने गर्छ, तर माया गर्ने मान्छेको लागि ज्यानै दिन पनि तयार हुन्छन्।
के एक्सप्रेसन चाहिँ कडा।
यिनीहरू यति महान हुन्छन् कि गल्ती गर्ने दुश्मन र शत्रुलाई पनि सजिलै माफी दिन सक्छन्।
के हो यो?
जति राम्रो गरे नि कहिल्यै जस पाउँदैनन्।
कडा
असोजमा जन्मिने व्यक्तिले जीवनमा धेरै हन्डर ठक्कर खाएर बाँचेका हुन्छन्।
लुजा।
असोजमा
एक्टिङ चाहिँ कडा छ क्या। के साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई चट्ट पारेर सब्सक्राइब गर्नुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।